हाम्रो चाहिँ आज थोरै यहाँ एउटा बाउन्ड्री गर्नुपर्ने भएको कारणले हामी चाहिँ आइरहेको छौँ। हिजो हामी चाहिँ अफिसबाट 6-7 जना भएर यहाँ केही काम चाहिँ गरेको थियौँ भने केही चाहिँ बाँकी भएको कारणले आज चाहिँ मैले हाम्रो राई सर, मेरो जेठा दाई अनि म भएर यहाँ आज काम सक्नेछौँ। र यो काम सकेपछि चाहिँ कसरी सक्दो रहेछौँ भन्ने चाहिँ हामी देखाउँछौँ है त। ल गाइजहरू, घामले डढायो हामीलाई चाहिँ अहिले। ए पुरै बलुवा लिन आएको। घाम बोकाइदिनुपर्छ त, ढाड सड्किन्छ, बोकाइदिनुहोस् है। मैले अघि मिस्टेक गरेछु। हामी चाहिँ अहिले तीव्र गतिमा काम हुँदैछ। जेठा दाइले लगाइदिँदै हुनुहुन्छ, राई सर र म चाहिँ यसरी बोकिरहेछौँ। हो माथि त्यहाँ यतातिर थपार्नुपर्ने छ। ए जेठा दाइले पनि बोकेर लानु। टन्टलापुर घामले आज पसिना नआउने, मेरो थोरै मात्रामा आउने। आज चाहिँ पसिना आउला जस्तो छ है गाइज। ए गाह्रो छ, गाह्रो छ, घाम लागिरहेछ खतरा। हाम्रो चाहिँ निदो चाहिँ अब बोरामै ल्याउने भन्ने कुरो भयो। हाम्रो कौशल सर र म चाहिँ अब, राई सर र म चाहिँ अब बलुवातिर लाग्यौँ। यो कुन जातको सुटुनी हौ? आमामामामा, यो यस्तो हजुर सुटुनी नि होइन, यो सक्खरखण्ड है गाइजहरू। यो चाहिँ सुटुनी चाहिँ के भाषामा भनेको यो सुटुनी? हजुर हाम्रो चाम्लिङ भाषामा होला सायदै, मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है। हाम्रो गाउँतिर चाहिँ हामीले चाहिँ सुटुनी भन्थ्यौँ यसलाई, त्यो चाहिँ अब थाहा भएन मलाई, चाम्लिङ भाषै होला सायदै, चाम्लिङ राई भाषा, विभिन्न भाषाबाट बोलिन्छ राईको पनि। थाहा पाउँ। बाँकी काम चाहिँ यही हो। यो हिजो हामीले चाहिँ सोइलिङ गरिसकेका छौँ खनेर होइन। अब चाहिँ हामीले सिमेन्ट लिन जानुभएको छ जेठा दाइ चाहिँ, अनि म चाहिँ यहाँ बलुवा अब खासै अब अहिले बर्खाको कारणले अलिक राम्रो छैन ठाउँहरू पनि। यहाँ बलुवा लिएर यहाँ मसला बनाउनु पर्नेछ। बलुवा चाहिँ ऊ तल छ, बलुवा चाहिँ त्यहाँदेखि बोक्नुपर्ने हुन्छ हामीले। र मैले चाहिँ बोरा ठिक गरेको छु, बोरा ठिक गरेको छु। उता तल बाल्टी पनि छ, तल देख्नुभयो होला तपाईँहरूले। बाल्टीमा मैले उस बलुवा पनि हालिसकेको थिएँ, तर अलिक घाउ भएर बोक्न सकिनँ मैले। त्यही भएर यस्तो छ है ठाउँहरू। ए, राई सर पनि रेडी भइसक्नुभयो, रेडी भइसक्नुभयो।
दुइटै ल्याएको? एउटा मात्रै भनेको त जेठा, एउटा मात्रै भनेको। घर लानु गाह्रो भएन त? ए बोकाइदिनु पर्ने मैले भन्नु है। यसरी मरेछ नि।
त्यो भिडियो कि टिकटक बनाएको दाजु?
भिडियो युट्युबमा हाल्नु भनेको। तानिदिनु थियो, मन छैन।
टक्कसँगले यहाँ राई सरले थुपार्दै हुन्छ। जेठा दाइले दुई बोरा सिमेन्टी ल्याइसक्नुभयो र हामी चाहिँ यहाँसम्म गाडामा आउँछ कि ठेल्नु सकिन्छ?
हेरौँ न। ए तपाईँ जेठा दाइले लग्नुभयो। ल यस्तै छ आजको हाम्रो काम। काम गर्नुपर्छ है साथीहरू, श्रम गरौँ, हेल्दी रहौँ।
हेर्नु सकिँदैन यहाँसम्म भाइ।
यहाँदेखि चाहिँ बलुवा यसरी बोकेर यस्तो हुँदै हुँदै यहाँबाट हुँदै यहाँ पुगिनु पर्नेछ, बलुवा थुपार्नु पर्नेछ यसरी। मसला बलुवा सलुवा बोकेर यता फाल्नुपर्छ दाजु। र यसरी चाहिँ पानी लिनु जानुभएको छ उपर। त्यो गरेको छु यसरी त्यो चाहिँ यता देखाउनु।
नम्बर पो चाहियो।
माथिबाट।
ल यहाँ चाहिँ हुनुहुन्छ जग्गा धनी, भिडियो बनाउनु हुँदैछ, खासै बोल्नु भएन होइन। हामी चाहिँ उहाँकोमा बाउन्ड्री गरिदिँदैछौँ, चारपट्टि वाल लगाइदिँदैछौँ होइन। यसरी यो चाहिँ केही समय अगाडि अहिलेसम्म चाहिँ हाम्रैमा छ, तर केही दिनमा चाहिँ उहाँको स्वत यो जग्गा उहाँको हुँदैछ। त्यही भएर उहाँहरू पनि यसो हेर्नलाई कस्तो लगाइदिनु भयो, के गर्दै हुनुहुन्छ भनेर आउनु भएको छ। हामीले अब पल्लोपट्टिको चाहिँ राम्रै मजाले लगाइदिएका छौँ। यहाँ चाहिँ अलिकति अब ढुङ्गाहरू ठुलो भएको कारणले माथि सिङ्का छ र किला छ, तल यसरी वाल लगाएकै छ भनेर उहाँलाई चाहिँ मैले देखाउनु होला, केही समयपछि हामीले गरिदिनेछौँ भनेर यसरी गरिदिएका छौँ। उहाँको अब लगभग यो चाहिँ दिनभरि वाल लगाएको चाहिँ उहाँहरूलाई नै, उहाँहरूकै हो यो चाहिँ होइन। त्यही भएर अब लगभग हामीले काम सक्न लाग्यौँ। पानी पनि ऊ हेर्नु त पानी पर्न लागिरहेको छ। त्यही भएर साथीहरू अब यसरी हामी पनि एकछिन काम गरेर निस्किन्छौँ। दिनभरि बोकेको बलुवा पनि सकिएको छ, सिमेन्ट पनि सकिएको छ। र यसरी अब कम्प्लिट भइसकेको छ है काम चाहिँ अहिले सबै यसरी सकिसकेको छ काम। हेर्नुहोस्, यो चाहिँ मैले तपाईँहरूलाई कसरी बन्छ भनेर अघि भनेको थिएँ, यसरी बन्छ। यो चाहिँ यताको एरो भनेर देखाइएको छ है, यसरी प्रष्टै रूपमा पछि थाहा होस् यो वाल चाहिँ कताको भन्ने कुरो यसले बुझ्न सकिन्छ। र तपाईँहरूले पनि यसरी यो चाहिँ मेरो रहेछ भन्न सक्नुहुनेछ। र काम गर्दाखेरि आफ्नो वाल मात्रै भएर भएन, यो वाल चाहिँ कताको भनेर कन्फ्युज हुनसक्छ अमिनीलाई पनि नाप्दाखेरि, इन्जिनियरलाई पनि। त्यही कारणले हजुरहरूले यसरी एरो हेर्न सक्नुहुनेछ र एरोले चाहिँ जता फर्काएको छ त्यो वाल चाहिँ त्यतैकै हुन्छ, एरो चाहिँ जता फर्काएको छ त्यताकै हुन्छ है त। ल गाइसहरू, हामी अब लास्ट अन्तिममा छौँ है, अन्तिम घडीमा छौँ। र मौसमले पनि साथ दियो, जे होस् जे भए पनि दिउँसो चर्को घाम लागे पनि पानी आएन। अहिले चाहिँ अब घाम लाग्न छोड्यो, पानी आउला जस्तो छ। अब काम गरेकै छौँ होइन, यसरी देख्न सक्नुहुनेछ। अब पानीले बिगारेछ भने त प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ। काम चाहिँ अहिले सकिएको छ, त्यही हो। उहाँहरू पनि मक्ख परेर बसिरहनु भएको छ दुईजना मक्ख। भन्दा भन्दै पानी पनि आइसक्यो साथीहरूले, दाइहरूले चाहिँ। अनि यहाँ सिमेन्ट चाहिँ एक बोरा बाँकी नै रह्यो, दुई बोरामा एक बोराले मात्रै पुग्यो सिमेन्टै होइन। अनि अब यसलाई चाहिँ पानी आइसक्यो देख्नुहुन्छ, यहीँ पानी परेको देख्नुभयो होला, हल्कै ठुलै पो पऱ्यो त पानी त फेरि।
सिमेन्टीको भाग चाहिँ मेरो हो र हाम्रो राई सरको। सामानको भाग चाहिँ हाम्रो मिस्टर दिलीप राई जेठो दाईको परिरहेको छ। र आफ्नो भागको काम गर्न चाहिँ हामी तम तयार भएर राई सर पनि आउँदै हुनुहुन्छ। ए दाइले अब सामानहरू सबै दही पखाली गरिवरी टकटकाइवरी लगाइसक्नुभयो। यो जाँदैन? ए पखाल्नु भएको? ओ झोलाहरू।
खोइ त नि अब।
हजुर, झोला उमा बोक्नुपर्छ के अरे ढाडमा।